उसको उता उतो किराना पसल अगाडिको। अहिले चाहिँ हामीले चाहिँ केराटिन गर्न लागेको। क्रिम पनि भइसक्यो। अब चाहिँ म ड्रायर गर्न सुरु गर्छु। एकदमै धेरै गर्मी छ। अब हाम्रो काम सरासरी हुन्छ। हल्का निहुरिनु। अहिले चाहिँ बहिनीको चाहिँ केराटिन चाहिँ हामीले सकिसकेका छौँ। बहिनीको हेयर चाहिँ एकदमै फ्रिजी टाइपको थियो अनि कर्ली पनि थियो है बुनी, कर्ली पनि थियो, तर अहिले चाहिँ रिजल्ट एकदमै राम्रो आइसकेको छ। बहिनीलाई कस्तो लाग्यो?
एकदम राम्रो दिएछ।
राम्रो लाग्यो?
एकदम।
बहिनीको चाहिँ एकदमै धेरै भिडियोमा अझ राम्रो नआउला, तर त्यत्तिकै चाहिँ झन् राम्रो भएको छ। हेल्दी पनि अनि स्मुथ साइनिङ पनि आएको छ। बहिनीको हेयरमा चाहिँ एकदमै राम्रो भएको छ। बहिनीको चाहिँ एकदमै कर्ली थियो, फ्रिजी टाइपको थियो, अनि सायद खुसी हुनुहुन्छ होला। राम्रै बसेको छ मेरो विचारमा पनि मलाई चाहिँ। अहिले चाहिँ बुनेको चाहिँ हेयर केराटिन सक्यो, एकदमै धेरै खुसी भएर जानुभयो। पहिला गरेको ठाउँमा चाहिँ मेरो बसेको थिएन, तपाईँकोमा त एक वान वासमै बस्यो भनेर भन्नुभयो। अनि बहिनीको कलर चाहिँ एकदमै धेरै कर्ली थियो अनि लगभग मेहनत लागेकै थियो है। अहिले चाहिँ मेरो यस्तो लथालिङ्ग छ नि बिचरा, म यस्तो लथालिङ्ग भएर काम गर्नुपर्छ। कपाल पनि पुरै बुजुल्ट्याएर काम गरिरहेको थिएँ। गर्मी छ बिचरा म। ठिकै छ, ठिकै छ। चाहिँ लगभग अलिकति थाकेँ अनि आज चाहिँ एकदमै धेरै बिजी भयो नि त। लगभग अब 8 बज्न बज्न पनि लाग्यो होला। अब चाहिँ एकैचोटि खानाको सट्टा चाहिँ बहिनीलाई, उतापट्टिको बहिनीलाई चाहिँ किमा नुडल्स बनाउन लगाएँ। अनि अहिले चाहिँ किमा नुडल्स खान लागेको छु। आज चाहिँ मेरो खानाको सट्टा हो गाइस है। यतिले इनफ भइहाल्छ। आजको मेरो शनिबारको पार्टी है त। सबैजनालाई, जतिजनाले चाहिँ भिडियोलाई वाच गर्नुभयो, सम्पूर्णलाई चाहिँ thanks for watching. Bye bye, have a nice day, have a good day है। र क्याफेको बहिनीले चिया बनाएर ल्याइदिएछु। म चाहिँ आज सामानहरू सकिएको थियो अनि सामान लिन चाहिँ एकदम दौडधुप भइराखेको छ। अनि यस्तो ज्यादा गर्मी छ नि, पुरै छोडौँ। त्यही भएर चाहिँ यहाँनिर चाहिँ गर्मी भएर पनि बुनेले बिचरा चिया बनाएर ल्याइदिनु भएछ। ठिकै छ, माया गरेर ल्याइदिनु भएको, thank you so much बुने। र आज पनि चिया र कुकिज ल्याइदिनु भएछ, बहिनीलाई धन्यवाद। मैले चाहिँ आज खाना लिएर आएको छु। आज त पुरै ठप्प छ है। अनि बसिराखेको छु। अब खाना खानलाई चाहिँ मेरो थोरै काम छ, त्यही भएर खाना खान्छु। बुनेलाई काँक्रा र मुला काटेर ल्याउनु है भनेर पठाइदिएको छु। काँक्रा र मुला चाहिँ मैले लिएर आएको है। मेरो नेल पनि यस्तो हुन्छ। लगभग 2-3 दिन अगाडि चाहिँ म एकदमै धेरै बिजी थिएँ होइन। हिजो पनि म बिजी थिएँ, अब सामानहरू सकिएको थियो, सामान लिन गएको थिएँ। अनि अहिले चाहिँ खाना खानलाई चाहिँ रेडी भएको हुन्छु। अब काम छ, त्यही भएर चाहिँ अब खाना खाइहाल्छु। लगभग अहिले 9:30 मात्र हुँदै होला। म चाहिँ फाइल गर्नु पऱ्यो मेरो नेल। अब काँक्रा र मुला चाहिँ कटिङ गर्न लगाएको बुनेलाई।
लगभग अस्तिदेखि नै लिएर राखिरहेको थिएँ, तर अब एक्लै हुन्छु, अनि त्यही भएर चाहिँ बुनेलाई खाऊँ न भनेर बुनेको कचौरा अब बुनेलाई थोरै दिन्छु, म पनि खान्छु। बुनेले बिचरा ब्रेड र यो चिया ल्याइदिनु भएछ। अनि केराटिन गर्न आउनुहुने बुनेले चाहिँ बिस्कुट ल्याइदिएछ, उसले पनि बुने, त्यो अघिको बुनेले क्या, उसले पनि भरे दिउँसो खानुपर्छ।
खै
आज चाहिँ सबले दिने दिन हो क्या, तिमी आउने बित्तिकै तिनवटा केरा दिइहाल्यौ। खोला त बुने यो तिनवटा केरा दिइहाल्यो, खाइहाले पनि मिठो रहेछ बाहिर हरियो भए पनि केरा है।
त्यो के पो भन्छ उयो के त्यो पाकिसकेछ, मलाई थाहै थिएन। अनि अझ हुन्छ के हुँदैन,
मैले त सादा बनाउँछु है मासु। ए यो पनि घुमाउनु पर्छ कि बुने, बिस्तारै।
घुमाउनु होइन,
ए निस्किन्छ।
यो निकाल्नु पर्ने हो।
अँ मुनि माम छ, माम चाहिँ आज मैले थोरै ल्याएँ जस्तो लागिरहेको छ। के अरे पुगेन भने उसँग मोलेर खाँदा पनि हुन्छ कि के अरे नुडल्ससँग।
हुन्छ हुन्छ, हाम्रो नुडल्स बिचमा लाफिङ चाहिँ मगाएको रहेछ दिदीले। उयो त मगाएको।
ल खाना चाहिँ थोरै छ होला है बुने, यो खाना।
म त यति मात्र खान्छु ल।
कपडा धुँदै थियो, हल्का डढे जस्तो लागिरहेछ।
अँ भात नपुग्ने रहेछ नि, भात म बसाल्थेँ नि नभए।
पर्दैन पर्दैन, खाऊ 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 खाऊ।
म म बसाल्छु।
होइन होइन, यसो गर न, खाऊ न अलिकति, म यति धेरै खान्न।
त्यति खानु।
खाऊ बुने, म धेरै खान्न ल, यति खाऊ, यति खाऊ न।
ल ल ल ल गयो। नै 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 त्यति खानु।
ऊ सलादहरू पनि खाऊ, यो मासु थाप त।
अघि नै भनेको है, म खाना बसाल्थेँ त पाक्दैन।
मैले चाहिँ यसो सम्झेँ होइन, अनि मासु ल्याएर बुनेलाई नै बनाउनु ल्याऊँ कि आज त होलिडे हो, होलिडे त मनाउनु पऱ्यो भनेर।
आज के बार हो र?
ए आज सार्वजनिक बिदा हो नि त भनेर क्या।
ए के होलिडे हो
ए अलिक यता थाहा, होलिडे भनेको छुट्टीको दिन।
भयो दिदी, धेरै नखाने हो भयो भयो।
पक पक पक, यता यता रस थाप न, साग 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 र रस यति धेरै छ कहाँ, अब रस थाप।
नै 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 भए पुग्यो।
होइन यता आऊ यता, रस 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 साग, अब रस थाप यता आऊ त, धेरै छ क्या, धेरै हुन्छ, कस्तो जिद्दी गरेको, खाऊ न थोरै खाऊ।
नै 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 अहिले बरु फेरि खाना बनाएर पकाएर खान्छु।
होइन होइन सबै खाइन्छ, अब गनाउँछ, गनाइहाल्छ भरे त कुहिहाल्छ।
खानु
के को खाने भए एकछिनमा पकाएर खाउँला नि त, आधी किलो ल्याएर डै
भयो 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 भयो।
के छ र अनि मरिलानु नै के छ र हौ। लु यो सलादहरू खाऊ
त्यहाँ भुइँमा खसेछ नि त यो के पो लिएर आउँछु कागती त नखाने।
खाऊ खाऊ, कागती पनि खाऊ। के लिएर आउनु खोर्सानी?
हाम्रो ओ खुर्सानी छ
खाना चाहिँ मैले कमै हालेको छु नि त, खाना चाहिँ तल पनि छ। त्यो चाहिँ यहीँनिर लाउनु पर्ने छ,
नि तपाईँले
यहाँ लाउनु। आमा कत्रो ठुलो खोर्सानी,
यो अस्ति रे हिजो उयो भएको रहेछ कि बाहिर नै राख्नु भएछ। अनि दही कि उयो भएको यो खानुहुन्छ कि अनुहारमा झऱ्यो।
सफा हो कि नै है, म त खाँदिनँ है, तिमी खाऊ,
अँ म पनि नखाने, मलाई मन पर्दैन।
बिरामी भइन्छ होस् न।
अनुहारमा कफीले हुँदै अनुहार ढल्छ।
उमा उमै राखेको थियो, के अरे फ्रिजभित्रै राखेको थियो, तिमी खाऊ न अनि मामसँग।
अँ नखाने, मन पर्दैन।
ल ल ल, अब चाहिँ हामी खान्छौँ, अनि दिउँसो काम छ है। धन्यवाद भिडियोलाई हेरिदिनु भएकोमा। खानेकुराहरू नदेखाउँ भन्नु, अब खानेकुरा त अब अनिवार्य हुन्छ, कामै जस्तो हो, अनि त्यही भएर गरेको।
त्यसको त जानु दिएको त।
अँ त्यो सजिलै छ, खोलिसकेको नि त। अहिले चाहिँ हाम्रो
रहेछ सामान त।
छ। अहिले चाहिँ हाम्रो खाजा खाने टाइम भयो है। यहाँनिर हजुरहरूले देख्न सक्नुहुनेछ मोमो, यहाँनिर छ मोमो, यहाँनिर छौँ हामी। अब ढिला नगरी खान्छौँ। हातले बनाउँछ नि मोमो, फ्रेस मोमो हो। अहिले चाहिँ मैले चाहिँ यो कपाललाई चाहिँ केराटिन गर्न लागेको है। उहाँको चाहिँ एकदमै धेरै ब्ल्याक छ, उहाँको चाहिँ पलाएको भागहरू चाहिँ एकदमै धेरै जरा जरामा चाहिँ अलिक कर्ली रहेछ है, माथि चाहिँ ठिकै नै छ, पलाकोहरू चाहिँ अलिकति कर्ली रहेछ। अब चाहिँ हामी काम सुरु गर्छौँ है त, भिडियोलाई वाच गर्दै गर्नुहोला। Thank you. चाहिँ हामी ब्रेक टाइममा छौँ। अनि यो हाम्रो टी, म चाहिँ यति धेरै खाँदिनँ है चिया। म त चिया त खासै खाँदिनँ, पिउनु ल, म यो दिन्छु। अहिले चाहिँ हाम्रो ब्रेक टाइम हो। Do not, बुनेलाई पनि बोलाउँछु है। बुने, बुने, do not खान आऊ। ल्यायो? Do not लिएर।
भोक लागेको थिएन है।
म यता बस्छु यता।
पुग्छ दिदी।
ल ल हुन्छ, पुग्यो पनि पुगोस्। ला, तिमीले पनि लिएर आएको कुकिज?
आज जस्तै मैले आज चाहिँ पेट दुख्यो भोकले। अघि चिया त्यो रोटी आएको थियो नि त, अनि अलिकति बिजी।
आटाको रोटी बनायो भने त मैले पनि किनेर खान्छु।
भोलिदेखि ल।
तर म मेरै लागि भनेर चाहिँ नबनाऊ है, मलाई फेरि खाने मुड भयो भने म तिमीलाई आफै भन्छु।
आज त अनि त्यो हिजोको पालोको पैँचो तिरेको नि मैले।
के चाहिँ?
हिजो खाना खाएको थियौँ नि।
छ्या, यति त खायो?
कोही बेला यताको खायो,
यति खायो पालोको पैँचो, त्यस्तो त्यो अप्ठ्यारो मन नगर। त्यो मोड अनुसार अब बिचरा अब तिमीलाई पनि त खाना बनाउने ऊ हुँदैन, अनि बोकेर ल्याएको बेलामा दिएको पो त।
एउटा।
मैले बिहान पनि खाएको, जहिले खान्छु।
खानुहुन्छ कुकिज? ल, अब साथीहरू, हामी चाहिँ खानाहरू, सरी, खाजा खानतर्फ लाग्यौँ है त। यहाँ चाहिँ केराटिन भइरहेछ। खाजा खाऊँ अनि बिस्तारै गरौँ भनेर।
कति छ सब्सक्राइबर दिदी?
सब्सक्राइबर धेरै छैन हौ।
त्यो बढाइदिन्छु कि हामीले एउटा गरेर।
बढाइदिनुहोस् न।
इन्स्टा चलाउनुहुन्छ?
इन्स्टा छ, वाट्सएप पनि छ।
इन्स्टामा नि राख्नु।
इन्स्टामा त्यति धेरै एक्टिभ छुइनँ।
अनि आजभोलि त इन्स्टामा मोनिटाइजर हुन्छ नि त, नि राम्रो भ्यू आउँछ नि।
मोनिटाइज त युट्युबमै पनि कति कमाएर हुन्छ, तर भाग्य चाहिँदो रहेछ।
दिदी, बोनस छ नि, उसको पनि मस्त कुरो हो सब्सक्राइबर। एकैचोटि दिन्छु। ए होइन, स्क्रिनसट गरेर सब्सक्राइबरै छोड्छ।
मेरो दिदी त अल्छी लाग्यो।
कति म डाँडा पुग्दै बाहिर बनाउने अलिकति बाँडिसक्छु।
अब त सक्न लाग्यो। अब कर्ली थियो, मजाले पाल्नु पऱ्यो नि त। आइरहेको मौसमलाई होइन, बहिनीलाई राम्ररी बनाइदिनु परेन त।
फेरि अर्कोचोटि नि आउँछु।
अब दसैँमा आउनुहुन्छ कि तिहारमा? मङ्सिरमा आउँछु भन्नुहुन्छ?
मङ्सिरतिर आउँछु होला। अलिअलि कर्ली निस्किन थालेको छ।
अझ
कति कति महिनामा गर्नुपर्छ?
4-5 महिनामा पनि गर्दा हुन्छ, यो गर्न मन पऱ्यो भने चाहिँ।
दुई महिना जति है, यति महिनामा चाहिँ।
एक वर्ष त मजाले टिकिहाल्छ, तर अब पलाएको भागहरू चाहिँ
एक वर्षमै गरेको मैले त।
बहिनी त पुरै बिग्रिसक्यो।
तर राम्रो गरेन नि दिदी, यसरी तपाईँले जस्तो मिहिनेत लाएरै गरेन।
सर सर ताने, त्यही पनि सिक्नेहरूले तानिदिएको हो। तपाईँ जस्तो पाएको मान्छेले गरेको भए त हुन्थ्यो होला, सिक्ने सिक्नेले गरिदिएको हो क्या।
बहिनीको चाहिँ हेयर केराटिन सकिसकेको छ। उहाँको चाहिँ बिफोर चाहिँ एकदमै फ्रिजी टाइपको, एकदमै कर्ली टाइपको थियो, तर उहाँको रिजल्ट चाहिँ एकदमै राम्रो लागिसकेको छ मलाई चाहिँ। बहिनीलाई चाहिँ कस्तो लाग्यो?
राम्रो लागेको छ।
राम्रो, खुसी हुनुहुन्छ नि? एकदमै राम्रो रिजल्ट आइसकेको छ। अनि मेरो पार्लरलाई चुज गरेर आइदिनु भएकोमा thank you so much बहिनीलाई। फेरि पनि आउँदै गर्नु होला है। धन्यवाद। ल, सबैजनालाई गुड नाइट, बाई बाई।
म त यहीँको के भाइ।
फेरि भेटौँला।
भोलि भेटौँला।
ल ल ल।
भ्लग हाल्नु भरे म गएर।
ल ल, हस् हस्।
नाम के अरे दिदी?
महिमा लिम्बू।
महिमा लिम्बू है।
हजुर।
महिमा लिम्बू पनि हेर्छु गएर।
ल, कपाल खुसी लाग्यो?
अँ, कस्तो राम्रो भएको हेर्दा।
वाउ।